गुड मर्निङ सम्पूर्णलाई। म चाहिँ अब सधैँ चाहिँ तल गाडी लगेर जाँदैछु। खोलामा चाहिँ म तपाईँहरूलाई डब्लु गोलाइको धेरै भएको छ अपडेट नदिएको, त्यहाँको अपडेट दिन चाहन्छु। यहाँ चाहिँ मेरो गाडी र बाइक छ, म तपाईँहरूलाई त्यहाँको अपडेट दिन चाहन्छु। साथीहरू हेर्नुहोस् होला, त्यहाँको नजारा म तपाईँलाई देखाउन चाहन्छु है। धेरै दिन भएको छ, निकै बनिसकेको छ, त्यहाँको म नजारा देखाउन चाहन्छु। ओके गाइस, अब चाहिँ म लाग्न आँटेको। यहाँबाट चाहिँ 1.5 किलोमिटर होला। तपाईँहरूलाई खोलाको नजारा देखाउन चाहन्छु। आज अलिकति घाम लागिरहेछ। अब यहाँबाट चाहिँ तल गएर म तपाईँलाई खोलाको नजारा देखाउँछु। यो मेरो गाडी हो। यस्तै छ बिहानको नजारा। यो चाहिँ 11 बज्नु आँटेको नजारा यहाँको आजको तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ गाडी लगेर जाँदैछु। बाटो छ यस्तो। यो त अस्ति अझै बनाएको हो, एकदमै नाजुक अवस्थामा भइसकेको थियो। यहाँको बाटो त पुरै पल्टिने स्थितिमा थियो, तर अहिले अलिकति मर्मत गरेर चाहिँ यतिको भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। छ, भिराइलो बाटो छ। जस्तो तल तपाईँहरूले देख्न सक्नुहुन्छ माथि रेलिङ छ, गङ्गे बजार तल। यो चाहिँ पारिपट्टि चाहिँ पेन्डिङ हो, तल हाम्रै टी गार्डनमै पर्छ। गङ्गे तलको त्यो एउटा गङ्गे भित्र यस्तो छ। हेर्नु, खोला पनि निकै बढिसकेको छ। खोला पनि अहिले त बढेर यतिको ठुलो भइसकेको छ। हेर्नु त आम्मामा, कति धेरै भएको छ बढेर। यहाँ तल चाहिँ अलिक रुख राम्रै छ यताको, साह्रो बिग्रेको छैन। ड्रेन अलिक राम्रो भएको छ, पानी तर पनि पानीले अलिक बिगारिहालेको छ। एक दिन भयो नआएको म, निको भएको छ। खोला जाने बाटो छ। यहाँ तपाईँहरूलाई म नजारा देखाउँछु अब यहाँ। ए ज्याकलिन यहाँ रहेछ, ज्याक हाम्रो आन्टीले एकदम मिहिनेत गर्नुहुन्छ हौ, घाँस काट्नुहुँदैछ। आन्टी हजुर हजुर, यहाँ तल तपाईँहरूलाई नजारा खोला जाने बस छ। तलको हेर्नु त ल, तपाईँहरूलाई तलको नजारा देखाउँछु है म ल। हेर्नु त ल, आम्मा यहाँ जानुपर्छ म चाहिँ, पानी बढेर हेर्नु त ल यस्तो भएको छ यहाँको खोला एकदम दामी। ल ब्रेकरले तल तोड्दो रहेछ, आवाज सुन्दैछु म। एकछिन त्यहाँ भ्लग गर्छु, त्यति बेलासम्म रेडी नै हुन्छ।
भिडियो बनाइन्जेलसम्म तपाईँलाई त्यहाँको नजारा, स्पेसली बाहिर हुनुभएको मेरो जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ, स्पेसली उहाँहरूको निम्ति आउट अफ इन्डिया हुनुहुन्छ, यो चाहिँ अहिलेसम्मको पहिलादेखि नै मैले यो डब्लुको लागि अपडेटहरू दिइरहेको छु। अहिले रोड बनिने गरेको यहाँ चाहिँ फिलहाल यस्तो भएको छ भनेर तपाईँहरूलाई जान्ने इच्छा हुन्छ है। राम्रै हुँदैछ काम। अनि तपाईँहरूलाई म यहाँको दृश्यहरू देखाउन चाहन्छु। आज दिन अलिक राम्रो भइरहेछ, नत्र भने त कन्टिन्युसली 3 दिन त पानी आम्मामा काम गर्नु दिएन है, एकदम हेभी पानी पऱ्यो। यहाँ फेरि हाम्रो हिल्समा त झन् ल्यान्डस्लाइड हुने एकदम डर छ, गाडी झन् लोड गाडी नहिँदैन हुन्छ। त्यसो त तपाईँहरूलाई म आज अलिकति यहाँको अपडेट देखाउनु मन लागेर चाहिँ देखाउनु गइरहेको छु। यसो कमेन्ट्समा मेरो युट्युब च्यानललाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है जतिजनाले। अनि तपाईँहरूले कमेन्ट्समा पनि भन्नुहोस् के कसो हो। ए साथीहरू हेर्नुहोस् त, डब्लुको लागि फर्स्ट टर्निङ हो यो चाहिँ। अलिक पहिरो झरेर चाहिँ यस्तो हुन्छ नि त, ल्यान्डस्लाइड भयो भने चाहिँ यस्तो हुन्छ यहाँको पहाड, यस्तो अलिक डेन्जरै हुन्छ यी। तर केही छैन, राम्रै छ, बनिँदैछ। अन्त ल आम्मामा क्या दामी। यहाँ पर माने भन्ज्याङहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूलाई मैले निकै दिन भएको थियो यहाँको अपडेट नदिएको। मेरो त ल डब्लुकोलाई चाहिँ यस्तो भएको छ अहिले हो। यहाँ यो वाल पनि अस्ति मैले आधी त देखाइरहेको छु, अहिले तपाईँलाई देखाउन चाहन्छु। यस्तो छ त ल बढेर आम्मामा यस्तो भएको छ नि त यो खोलाहरू यतिखेर बढेको यहाँनिर अहिले। यहाँको नजारा यस्तो चाहिँ। नजाराहरू यहाँ चाहिँ साथीहरू एकदमै यो नयाँ टायर फेरिदिनु मलाई, पुरो पुरानो टायर हुँदा त्यस्तो भएको नि, फेरि पङ्चर भएछ हेर्नु न, तल खोलामा गएर फेरि फेर्ने होला अब। अहिले त मलाई साह्रो दुःख दियो त, यस्तो भएछ नि अन्त ल। म त हावा कम्ती भएको भनेको त पङ्चर भइरहेको रहेछ। डब्लुकोलाई चाहिँ यस्तो भइसकेको छ तपाईँहरूलाई। यो चाहिँ बिचको टर्निङ है, बिचको टर्निङ हो। इस, मेरो टायर पङ्चर भएर म त अझै मजाले देखाउन चाहन्थेँ, फेरि यो फेर्नुपर्छ हो। यहाँको वालहरू चाहिँ यसरी राखेको छ, यहाँको वालहरू यसरी राखेको छ। कतिजनालाई जान्ने इच्छा हुन्छ नि त टाढामा बसेर, यहाँको वालहरू यसरी राखेको छ। त्यो भएको छ है बिचको टर्निङ चाहिँ यस्तो भएको छ। यहाँबाट टर्निङ परसम्म गएको छ। यो यस्तो भएको छ नजाराहरू यस्तो। ए साथीहरू, हाम्रो यहाँनिर आर्यन चाहिँ एकदमै केटा यहाँ एक्सपर्ट भइसक्यो। यहाँनिर मेमको एक्सपिरियन्सहरू कस्तो?
एकदम दामी छ एकदम।
कति महिना भयो यहाँको?
झन्डै कति भयो भन्नु, जुन, जुलाई, मे महिना।
कहाँ मे हो? फर्स्ट उयो अप्रिलदेखि आएको तिमीहरू होइन? अप्रिल,
अप्रिल, मे, जुन, जुलाई, 3, 4, 5 महिना लाग्दैछ।
5 महिना। राम्रो छ मेम है?
दामी, मन भुलिसक्यो।
मन भुलिसक्यो। मेम मिरिक एमबाट उठ्नेको त्यो मान्छे फेभरेट रहेछ हौ।
एम बढाउने एकदमै फेभरेट हो मेरो।
यो चाहिँ मेरो गाडी, यहाँ चाहिँ आर्यनको गाडी। अब म तपाईँहरूलाई यहाँनिर अलिकति यहाँको दृश्य देखाउन चाहन्छु। यो चाहिँ अब हाम्रो अलिकति यहाँ अलिकति एकदमै उयो छ क्या, हिलो ज्यादा छ यहाँनिर बाटोको। यहाँनिर कामहरू त हुँदैछ।
ब्रेकर बिग्रेको थियो, आज चाहिँ ब्रेकर लिएर आएको छ यहाँनिर। यहाँ तपाईँहरूलाई म यहाँको अलिकति दृश्य देखाउन चाहन्छु। यहाँनिर निकै दिन भयो यहाँको यो बाटो चाहिँ यस्तो भइसक्यो। पहिला यहाँ बाटो बनाउँदा बनाउँदा छोडेन चाहिँ अहिले चाहिँ यहाँको हालत यस्तो भएको छ, राम्रो भएको छ यहाँको चाहिँ। त्यति साह्रो अप पनि भएको छैन, आरामसे टुवेल गाडीहरू फोर व्हिलको जरुरी छैन, मजाले चढ्छ यहाँको। हेर्नुहोस् त तपाईँहरूलाई म यहाँ मजाको भएको छ। माथि हाम्रो बेलायती भन्दा नि डाउन भएको छ, आरामसे जान्छ गाडी। हामी चाहिँ यहाँनिर डेली कुद्ने बानी भएर होला। यस्तो छ यहाँको भ्यूहरू। अहिले यहाँनिर यस्तो अप पनि छैन, 2 नम्बरमा काटिन्छ अहिले आरामसे। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिला यहाँ चाहिँ उयो ढुङ्गाले गर्दा निकै ब्लक भएर बसेको थियो, अहिले चाहिँ ढुङ्गाले चाहिँ एकदम तोडेर एकदम सहज भएको छ। यति छ, यो त अब कति नै छैन, यो त मजाले हिँडिहाल्छ हो। हेर्नु त ल, त्यो ढुङ्गालाई चाहिँ यहाँबाट चाहिँ तपाईँहरू यतिकोमा यहाँसम्म चाहिँ गाडी आउँछ। अहिले फिलहाल चाहिँ आउँछ। त्यहाँदेखिको चाहिँ अब यो ब्रिज बनिने भनेको चाहिँ स्टिल ब्रिज चाहिँ तपाईँहरूको अब पहिला 86 68को त्यति बेला त अब हामी जन्मेको पनि थिएनौँ, त्यति बेला चाहिँ भन्छ उयो ब्रिज त थिएछ, तर पनि अहिले चाहिँ त्यो डिस्ट्रोय भएर गएको छ 68को पहिरोले। यहाँ हेर्नु त यो ब्रिज चाहिँ अब हुन्छ त यहीँबाट हुन्छ कि परबाट हुन्छ, स्टिल ब्रिज बनिँदैछ हाम्रो। यो बाटो चाहिँ अहिले यहाँसम्म भएको छ धेरै, यो चाहिँ यहाँसम्म कति नै छैन, 200 मिटर, 200 मिटरहरू छ जोडिनु हो। एउटा कति नै छैन, अलमोस्ट बनिसकेको छ। यहाँको हेर्नु त ल नजाराहरू, बलुवा निकाल्ने निकाल्दैछ, लोड गर्ने लोड गर्दैछ। मेरो गाडी त्यो पर छ, बलुवाहरू निकाल्छ, खोलाहरू अहिले यस्तो भएर बढिरहेको छ। हुन्छ त साथीहरू, आजको भिडियो म यहीँ राख्दैछु, बाई। अनि यो ओह्रालोबाट जस्तै यो बाटो हामी अहिले मैले यहाँ देखाएँ, अब फर्किँदाखेरि चाहिँ यस्तो छ, त्यति साह्रो अप भएको छैन, राम्रो भएको छ, यतिको भएको छ, मजाको भएको छ। कता कता नि पहिला हेरेर धेरै फरक छ।